हजुरलाई के भएर यस्तो भयो, बेहोस हुनुभयो?
अपघात खाटाबाट भुइँमा लडिएछ, बेहोस भयो।
हजुर।
अनि उठ्न सकिनँ, कराएँ सबैलाई आएर उठाएर। अनि त्यहाँबाट अनि त्यसले अलिअलि यसो मुख धोएर यसो चन्दन लगाएर अनि माला अलिकति जप्न पनि सकिनँ माइला, उठेर त्यसरी मुख धोएर चन्दन लगाएर अनि यसो भगवान्लाई शालिग्रामलाई चन्दन लगाइदिएर अनि खाने गरेँ। 2 दिन 4 दिन भयो आएर चाहिँ फेरि के सम्झियो जप्नुपर्छ भनेर आएर अनि घाम झुल्किएपछि उठिएछ।
जप्न लगाइदियो, उसैले लगाइदियो भनौँ न, होइन? अनि सपनाहरू के देखिन्छ? स्वप्नमा के आउँछ?
केही सपना आउँदैन, केही पनि देखिँदैन।
आउँदैन, केही पनि देखिँदैन। एक्कासी बेहोस भइयो, बेहोस भएर त झरियो नि खाटबाट, होइन?
बेहोस भयो। अब कुन दिन जाने अब जानु त होला नि।
त्यस्तो केही लक्षण आउँछ त? केही लक्षण आउँछ त? केही लक्षण त आउँदैन नि। लक्षण केही आएको छ? छैन।
छैन।
भागवतमा त बताएको छ नि, जानुभन्दा अगाडि यस्तो यस्तो देखिन्छ, छाया आफ्नो छाया आफैले देखिँदैन, हिलोमा टेकेको हुँदैन, हरियो रुखलाई चाहिँ पातलाई पहेँलो देखिन्छ भन्छ नि त भागवतमा त, होइन?
ओहो भयो।
त्यस्तो मरण सानो अवस्था आयो भने मर्नुभन्दा अगाडि केही लक्षणहरू अथवा स्वप्नमा केही लक्षणहरू देखिन्छ भन्छन्, यस्तो केही आउँदैन छैन। कालो चिजहरू आउने, भैँसीहरू देखिने, दक्षिण दिशातिरको या त्यस्तो केही आउँछ त? आएको छैन। त्यसमा खानपिनको केही उ भएर केही नमिलेर त्यस्तो भएको हुनसक्छ।
के हो डाक्टरले पहिले बेहोस लगाएर यो पाखुरो कुन दुख्छ, सुत्ता हो कि माला जप्दा सुत्यो?
अब सबै खाने भन्यो न
ल।
माला, अब माला जप्नु मन लाग्यो। ए, अब भोजन भोक लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। केही हुँदैन, आत्मबल बढाउनु पर्छ, केही पनि हुँदैन।